गत हप्ताको तीनटा प्रमुख घटनाहरूको बारेमा मैले योभन्दा अगाडिको सानो भिडियो बनाएको थिएँ, जसमा म यो सप्ताहान्तको अन्तसम्ममा ती तीनटा घटनाहरूको सेरोफेरोमा रहेर एउटा भिडियो बनाउनेछु भनेर छोटो भिडियो बनाएर तयार गरेको थिएँ। ती घटनाहरूलाई मैले सम्भवतः मानव जीवन या मानव अस्तित्वको कालान्तरसम्म कमसेकम पनि अहिले आधुनिक समयको यो मोडर्न साइन्स एन्ड टेक्नोलोजीको समयमा ती तीनटा घटनामध्येका घटनाहरूले चाहिँ पछिसम्म, निकै पछाडिसम्म, कालान्तरसम्ममा चाहिँ प्रभाव पर्नेवाला छ या पार्दछ। त्यही भएर पनि यी तिनटै विषयमा म भिडियो बनाउँछु। त्यसमध्येको साइन्स एन्ड टेक्नोलोजीसँग एसोसिएटेड एउटा घटना, अर्को भनेको वर्ल्ड इकोनोमिक्स, पोलिटिक्स, जियोपोलिटिक्स आदि इत्यादिसँग सम्बन्धित अर्का दुई घटनाहरू र एउटा भनौँ त्यही दुई घटनामध्येको एउटा भनेको रुस युक्रेन वारका पछिल्ला केही डेभलपमेन्ट्सहरू, विकासहरू जसले निकै लामो समयसम्म असर गर्नेवाला छ भनेर मैले तिनवटा घटनाहरूको बारेमा सामान्य चर्चा गरेको थिएँ या भनौँ विषय उठान गरेको थिएँ। त्यसलाई आजको यो भिडियोले बैठानको काम गर्नेछ। पहिलो सबैभन्दा महत्त्वपूर्ण घटना जसले मेरो ध्यान र सम्भवतः संसारका धेरै मान्छेहरू र साइन्स एन्ड टेक्नोलोजीसँग सम्बन्धित मान्छेहरूको पनि ध्यान तानेको छ, जुन घटना भनेको प्यालेस्टाइनमा पछिल्लो हप्ता मात्र मङ्गलबार भएको एउटा पेजर आक्रमण, विशेष गरी पेजर आक्रमण र त्यस पछाडिका अन्य श्रृङ्खलाबद्ध आक्रमणहरू, पेजर आक्रमणहरू र वाकीटकी विस्फोटहरूको बारेमा पहिलो र सबैभन्दा महत्त्वपूर्ण घटना जसलाई मैले सम्भवतः यो मोडर्न साइन्स एन्ड टेक्नोलोजी अहिलेको जुन अवस्थामा छ, यो साइन्स एन्ड टेक्नोलोजीको यही अवस्था रहन्जेलसम्म प्रत्येक मान्छे, प्रत्येक परिवार, प्रत्येक घर, प्रत्येक सानादेखि ठुलासम्म मान्छेहरूलाई असर गर्नेवाला छ। त्यो भएर पनि यो विषयमा केही बोलिनुपर्छ र सम्भवतः यो विषयलाई हामीले त्यसरी त्यति सजिलै नजरअन्दाज गर्न सकिँदैन भनेर त्यो विषयलाई उठान गर्न खोजेको थिएँ। एउटा घटना घटेको छ गत मङ्गलबार, जहाँ झन्डै झन्डै 3300वटा जति पेजरहरू एकैपटकमा वा एउटा सानो समयको अन्तरालमा एकपछि अर्को गर्दै प्यालेस्टाइन र आसपासमा विस्फोट भएको छ। सिरियाको गोलान हाइट र प्यालेस्टाइनको क्यापिटल सिटी बेरुत आसपासमा भएको त्यो पेजर आक्रमणबाट केही दर्जन मान्छेहरू को मृत्यु भएको छ भने दर्जनौँ अन्य, दर्जनौँभन्दा पनि केही हजारसम्मको चाहिँ मान्छेहरू घाइते अङ्गभङ्ग भएको भन्ने सूचना आएको छ। र त्यो सँगै केही बालबालिकाहरू पनि हताहती भएको, एउटा 10 वर्षको बच्चाको मृत्यु भएको, अर्को एकजना 12 वर्षको बच्ची पनि मृत्यु भएको भन्ने समाचारहरू आएको थियो। त्यो घटनाको दूरगामी प्रभाव भनेको अहिलेको साइन्स एन्ड टेक्नोलोजीको यो जमानामा या भनौँ प्रत्येकको घरमा दसौँवटा मोबाइल या त्यस्तै अन्य माध्यम या भनौँ त्यस्तै अन्य स्रोतहरू या डिभाइसेसहरू, इलेक्ट्रोनिक डिभाइसेसहरू, ग्याजेट्सहरू, फोन भयो, मोबाइल फोन मात्रै नभएर ट्याब्लेट, आइप्याड, ल्यापटप, अब ल्यापटपका डिफ्रेन्ट फर्महरू, अन्य स्टेसन कम्प्युटरहरू भएको जमानामा एउटा त्यो पेजर आक्रमणले देखाएको सम्भावना के रहेछ भन्ने कुराको दूरगामी प्रभाव कसरी पर्न सक्छ भनेर यो विषयमा म केही बोल्नै पर्ने जस्तो मलाई लागेर चाहिँ यो विषय मैले उठान गर्न खोजेको। हामी धेरैलाई त्यो एउटा घटना सामान्य लागेको हुनसक्छ या हामीले त्यसलाई त्यति धेरै त्यति ठुलो महत्त्व नदिएको हुनसक्छ, किनभने इजरायल र पाकिस्तानको यो द्वन्द्वमा धेरै त्यस्ता घटनाहरू घटिरहेका छन् जसलाई हामीले ए यस्तो भएछ, उस्तो भएछ, यतिजना मरेछन्, उतिजना मारिएछन् भन्ने घटनाको रूपमा, सामान्य घटनाको रूपमा लगभग हरेक दिन कुनै पनि इभन डेथ जस्ता कुराहरू, मृत्यु, हत्या जस्ता कुराहरू, एसासिनेसन यस्ता कुराहरू चाहिँ प्रत्येक दिन पटकको पटक सुने पछाडि चाहिँ सामान्य जस्तो लाग्दो रहेछ। धेरैलाई सायद त्यही भएर यो घटना या भनौँ इजरायल प्यालेस्टाइनको द्वन्द्व या मिडल इस्टमा भएको जुन द्वन्द्व छ त्यो द्वन्द्वलाई चाहिँ सामान्य जस्तो भइसकेको महसुस हुनसक्छ। तर पछिल्लो घटनाले तेर्स्याएको एउटा प्रश्न भनेको अब हामीले चलाउँदै गरेको प्रत्येक डिभाइस, हामीले चलाउँदै गरेको यदि एउटा घरमा मात्रै याद गर्ने हो भने कति त्यस्ता मोबाइल डिभाइसेसहरूदेखि लिएर अन्य इलेक्ट्रोनिक डिभाइसहरू छन्। यदि जसरी प्यालेस्टाइनमा जुन रूपमा, विशेष गरी लेबनानमा, पछिल्लो अवधिमा लेबनानमा चाहिँ जुन रूपमा बेरुतमा भएको घटनालाई हेर्ने हो भने त्यो घटना यदि अन्य ठाउँमा घट्यो भने संसारको जुनसुकै, यसले के एउटा डोर चाहिँ ओपन गर्यो, ढोका के खोल्यो भने संसारको जुनसुकै ठाउँमा पनि हामीले प्रयोग गरेको, दैनन्दिन प्रयोग गर्दै गरेको त्यो डिभाइसेसहरू सुरक्षित रहेनछ या सुरक्षित छैन है भन्ने कुरा एउटा प्रश्न पारेको छ। अब त्यो विशेष पेजरको बारेमा चाहिँ किन कसरी पेजर प्रयोगमा ल्याइरहेको रहेछ अझै पनि मैले अघि भुलवश सायद प्यालेस्टाइनको राजधानी या क्यापिटल सिटी बेरुत भन्ने होला, लेबनानको क्यापिटल सिटी बेरुतमा भएको घटना थियो। त्यतिखेर लगभग लगभग केही महिना अगाडिसम्म एकजना भनौँ मोबाइल डिभाइसेसहरू लार्जली प्रयोग हुँदै गरेको थियो लेबनानमा पनि। तर जुन त्यो एउटा हेजबुल्ला भनेको सङ्गठन छ, उनीहरूले आफू कतिपयले उनीहरूलाई टेरोरिस्ट अर्गनाइजेसन पनि भन्छन्, तर तिनीहरू टेरोरिस्ट अर्गनाइजेसन भन्दा पनि अब उनीहरू राज्य नै गरिरहेको भनौँ, त्यहाँको उनीहरू इलेक्टेड बडी हो, त्यसको एउटा फाइटिङ अर्गनाइजेसन छ या एउटा फाइटिङ विङ छ, फाइटरहरू छन्, मिलिसिया फाइटरहरू छन्। तिनीहरूलाई चाहिँ कतिपय संस्थाहरू, कतिपय देशहरूले, विशेष गरी पश्चिमाका 8-10वटा देशहरूले चाहिँ या युरोपियन युनियनका केही देशहरू, अमेरिका लगायत, क्यानाडा लगायतले चाहिँ तिनीहरूलाई त्यो विङलाई चाहिँ टेरोरिस्ट विङ भनेर पनि भनेको छ। तर लार्जली अधिकांश देशहरूले अथवा भनौँ एउटा क्लियर मेजोरिटीले चाहिँ हेजबुल्ला भनेको एउटा इलेक्टेड बडीको रूपमा स्वीकार गरेको छ, युएनले पनि इलेक्टेड बडीको रूपमा स्वीकार गरेको छ। तर त्यसको एउटा ग्रुपलाई चाहिँ कतिपय देशहरूले अझै पनि मिलिसिया, त्यो एउटा टेरोरिस्ट अर्गनाइजेसनमा मान्छ। त्यो मिलिसियामा एक्टिभ भएका मान्छेहरूले चाहिँ उनीहरूले पेजर प्रयोग गर्ने गरेका थिए पछिल्लो अवधिमा। विशेष गरी केही महिना अगाडि मात्र, 1.5-2 महिना अगाडि नयाँ इरानियन राष्ट्रपति, पूर्व राष्ट्रपति जुन राइसीको हत्या भयो, राइसीको हत्या पछाडिको नव चुनिएका राष्ट्रपति को चाहिँ उनको कोरोनेसन डेमा, अर्थात् भनौँ उनी राष्ट्रपति चुनिने छानिने दिन, राष्ट्रपतित्व त्यो जुन अहोदाको प्रमाणपत्र सम्हाल्ने दिन जुन एउटा आक्रमण भयो इरानमा र साइमल्टेनियस एउटा आक्रमण भयो बेरुतमा, त्यतिखेर बेरुतमा भएको सो आक्रमणमा एकजना प्रमुख मध्येका एकजना सुकर नाम गरेका एकजना मान्छे मारिए, त्यो अर्गनाइजेसनको या भनौँ हेजबुल्लाको एकजना प्रमुख मान्छे मारिए। त्यो मान्छे मारिँदाखेरि चाहिँ हेजबुल्लाको एउटा आन्तरिक उनीहरूको अध्ययनले के देखायो भने उनीहरूले प्रयोग गर्दै गरेको फोन ट्रेस गरेर त्यो फोनको माध्यमबाट उसको लोकेसनहरू र उसले पठाउँदै गरेको मेसेजको आधारमा चाहिँ सुरक्षित फोन भए पनि त्यो फोनको जुन त्यो रेडियो, त्यो जुन फ्रिक्वेन्सीहरू छ, त्यो वेबको चाहिँ ह्याक गरेर त्यस माध्यमबाट उनको लोकेसन पत्ता लगाएर उनलाई मारेको अथवा एसासिनेट गरेको भन्ने खालको उनीहरूको एक किसिमको कन्क्लुजनले गरेर त्यस पछाडि अधिकांश ती मिलिसिया, एक्टिभ मिलिसियाहरूले चाहिँ फोनको ठाउँमा मेसेजिङको लागि भनेर प्रयोगमा लिएर आएको अर्को डिभाइस भनेको पेजर डिभाइस थियो। पेजर डिभाइस भनेको यो अहिलेको सेटेलाइट को माध्यमबाट चल्ने डिभाइस नभएर, इलेक्ट्रोनिक डिभाइस नभएर रेडियो फ्रिक्वेन्सीको आधारमा चल्ने एउटा डिभाइस हो, जसले गरेर त्यो ट्र्याक गर्नलाई भनेर या भनौँ त्यसको कोडिङ डिकोडिङ गर्नलाई भनेर जति मोबाइल डिभाइस ट्र्याक गर्न इजी हुन्छ त्योभन्दा अब एकदमै कठिन, लगभग चाहिँ इम्पोसिबल जस्तो देखिने भएकोले गर्दा उनीहरू मोबाइलबाट स्विच भएर पेजरमा स्विच भएका थिए। तर त्यो पेजरको यदि हामीले चेन हेर्ने हो भने त्यो पेजर बनेको भनेको ताइवानमा बनेको पेजर हो, तर त्यो पेजरलाई मोटोरोलाको पेजर ताइवानमा बन्छ, तर त्यहाँभित्र बन्ने एउटा किट जुन हुन्थ्यो, एउटा डिभाइसभित्र प्रयोग गरिने एउटा सामग्री जुन हुन्छ, त्यो सामग्री फेरि हङ्गरीको एउटा कम्पनीले, तिनीहरू एउटा सब कन्ट्र्याक्टर ग्रुप हो, त्यो सब कन्ट्र्याक्टर ग्रुपले बनाएर त्यो एसेम्बल हुने गर्थ्यो। त्यो पेजर लास्टमा भनौँ ताइवानबाट हङ्गरी हुँदै बेरुत पुगेको थियो, या भनौँ लेबनन पुगेको थियो भने त्यो पेजरमा पछिल्लो तथ्याङ्कले देखाएको, जुन हामीले सायद वेस्टर्न मिडियाहरूमा यो देख्दैनौँ, देखाएको कुरो भनेको यो चेन अफ जुन त्यो पेजरको चेन छ, बन्ने क्रमको चेन, त्यो चेनमा जब त्यो कम्पनी यता हङ्ग्री हुँदै बेरुत जानुपर्ने थियो, त्यो बिचमा एउटा त्यो डिभाइसेसहरूमध्ये कहीँ एउटा एक्सप्लोसिभ राखिएको थियो। 12 ग्राम प्रत्येक फोनमा चाहिँ 12 ग्रामको एक्सप्लोसिभ भनेको छ। अब अचेल धेरै ठुलो एक्सप्लोसिभ चाहिँदैन, अचेलको एक्सप्लोसिभ भनेको सामान्य थोरै कन्टेन्टलाई, थोरै एलिमेन्टलाई पनि त्यसलाई एक किसिमले इग्नाइट गरिसके पछाडि त्यसमा यति धेरै एनर्जी प्रड्युस गर्न सकिन्छ जसले विस्फोटको, ठुलो विस्फोटको स्वरूप लिन्छ र कमसेकम पनि प्रयोगकर्ता लगभग मर्ने निश्चित हुन्छ भने प्रयोगकर्ताको आसपासमा भएका मान्छेहरू पनि अङ्गभङ्ग या भनौँ उनीहरूको जीवधनको पनि क्षति हुने सम्भावना रहेको हुन्छ। भने यो मामलामा यो चेनमा मोटोरोला कम्पनीको कहीँ कतै विशेष गरी हङ्ग्रीसँग एसोसिएट गरिएको छ यो कुरालाई। हङ्ग्रीको त्यो एउटा सब कन्ट्र्याक्टरले चाहिँ कहीँबाट इजरायल को प्रभावमा परेर त्यो प्रत्येक फोनमा उनीहरूले त्यसरी 12 ग्राम, प्रत्येक पेजरमा चाहिँ 12 ग्राम आसपासमा त्यो एक्सप्लोसिभ्सहरू राखेको, पड्किने विस्फोटक पदार्थ राखेको र जसले गर्दा त्यसैको माध्यमबाट चाहिँ अहिले त्यसैलाई ट्र्याक गरेर इजरायलले एकैताल बम विस्फोट गर्न सफल भयो या भनौँ इजरायलको त्यो सिक्युरिटी फोर्सेसहरूले त्यही अनुसार चाहिँ अहिले विस्फोट गर्न सफल भयो भन्ने खालको कुरो गरिएको छ या भनौँ यो यी तथ्यहरू बाहिर आएका छन्। यसमा हामी प्रत्येकले यदि अब अहिले त यो एउटा घटना एउटा वार जोनसँग सम्बन्धित भयो, भोलि what if भोलि चाहिँ the same kind of एक्सप्लोसिभहरू भनेपछि यहाँ एउटा ओपन के चाहिँ स्पेस ओपन भयो भने कुनै पनि एउटा डिभाइसेसलाई चाहिँ इजिली त्यसमा यदि चाहने हो भने सर्टन अर्गनाइजेसनले, सर्टन कम्पनीले, सर्टन कन्ट्रीले, चाहे भनौँ मिलिट्रीले होस् या भनौँ एउटा टेरोरिस्ट अर्गनाइजेसनले होस्, एउटा कम्पनीलाई प्रभावमा पारेर चाहिँ त्यस्ता खालका फोनहरू भोलि बिट चाइनामा बन्दै गरेको होस्, चाहे अमेरिकामा बन्दै गरेको होस्, चाहे रसियाले प्रयोग गर्दै गरेको रसियामा बन्दै गरेको होस्, चाहे इन्डियामा बन्दै गरेको होस् या अन्य जुनसुकै देशहरूमा पनि। किनभने अहिलेको यदि हामीले त्यो जुन चेन हेर्ने हो भने, ग्लोबल चेन हेर्ने हो भने एउटा आइफोनको जस्तो उदाहरण लिउँ, एउटा आइफोन बनाउनलाई कमसेकम पनि China, Taiwan, Korea, Ireland, America यति पाँचवटा देश कमसेकम पनि एक ठाउँमा हुनुपर्छ। या भनौँ त्यसका पार्ट पूर्जा र त्यसमा युज हुने डिफ्रेन्ट आइटम्सहरू यी डिफ्रेन्ट देशहरूमा चाहिँ बन्ने गरेको, कहीँ एसेम्बल हुन्छ, कहीँ बन्छ, प्रड्युस हुन्छ, त्यो हुने छ। अब त्यसमध्येका पनि सब कन्ट्र्याक्टरहरू कतिवटा देशमा अझै बनाउँछ। अब अहिले पनि चाइनाले आउटसोर्सिङ गरेर कतिपय अझै कतिपय स्मल डिभाइसहरू त अब बङ्गलादेश, उता गएर भियतनाम, उता थाइल्यान्ड आदि इत्यादि कन्ट्रीहरूमा पनि आउटसोर्सिङ गर्न थालेको छ, इन्डियातिर पनि आउटसोर्सिङ गर्न थालेको छ। भने कुनै पनि एउटा कम्पनीले या सब कम्पनीले कुनै एउटा ठाउँमा कुनै एउटा गलत मोटिभका साथ कुनै एउटा डिभाइसमा या कुनै एउटा डिभाइसको सेटमा त्यो तिनीहरू त्यतिखेर बन्दै गरेका सम्पूर्ण डिभाइसको सेटमा जुन लाखौँ हुन सक्छन् ती सेटमा चाहिँ एउटा सर्टन अमाउन्ट अफ एक्सप्लोसिभ राख्यो भने या त्यस्ता ब्याड कन्टेन्टहरू राख्न सक्यो जो भोलि गएर पड्किने अवस्थामा, विस्फोट हुने अवस्थामा या त्यसले हार्मफुल चाहिँ अन्य केही कामहरू गर्न सक्ने त्यस्ता खालका चिजहरू राखेर त्यसको नतिजा चाहिँ अहिले जे भयो त्यो देखाउन सक्ने रहेछ भन्ने कुरो क्लियर देखाएको छ। यसले गरेर अबको आउने दिनमा अब आज इजरायलको त्यो मोसादले गर्दाखेरि भयो या भनौँ इजरायलले त्यसो गर्दै गर्दाखेरि चाहिँ भयो भने भोलि अब अर्कोले गर्दा हुँदैन। यसलाई चाहिँ बाई the way यसलाई क्लियरली डिफाइन गरौँ। यसलाई युएन चार्टरले स्पष्ट रूपमा यो एक्टलाई टेरोरिस्टिक एक्ट भनेर चाहिँ भनिसकेको छ। किनभने यसलाई इजरायल र इजरायल समर्थक एउटा दुईवटा देशहरूले चाहिँ इजरायलले आफ्नो सुरक्षाको लागि उनीहरूले चाहिँ जुन त्यो मिलिसियाहरूसँग सम्बन्धित कुरो भएकोले गर्दा मिलिसियाहरूलाई मार्नलाई अथवा टार्गेट गरेर यो गरे भनेर चाहिँ डिफेन्ड गर्न खोजेको छ। तर एउटा लार्जर रोल के हुन्छ भने एउटा मिलिसिया इभन if militia नै हो भने पनि ऊ वार जोनमा नभएको अवस्थामा मिलिसिया मिलिसिया रहँदैन, एउटा ऊ पब्लिक हुन्छ। एउटा मिलिसिया पब्लिक ठाउँमा फिल्म मुभी हेर्न गयो अरे, एउटा डान्स क्लबमा गयो अरे, डिस्कोमा गयो अरे, तरकारी किन्न भनेर तरकारी बजारमा गयो अरे, एउटा सुपर मार्केटभित्र पस्यो अरे भनेपछि ऊ आसपासमा रहेका अन्य मान्छेहरूको सुरक्षा उसँग भएको त्यो डिभाइससँग सम्बन्धित रहने हुन्छ भने यो मामलामा यसमा कुनै दुविधा छैन। र जसमा पछिल्लो अवधिमा एउटा 13 पृष्ठको सायद हुन्छ युएनबाट एउटा रिपोर्ट पनि आइसकेको छ र जसले यो एक्टलाई चाहिँ क्रिमिनल एक्ट भनेर भनिसकेको छ, टेरोरिस्ट एक्ट भनेर भनिसकेको छ। भने अब हामी कति सुरक्षित छौँ या भनौँ हाम्रो मोबाइलहरू फोनहरू कति सुरक्षित रहेछ र हामी प्रत्येक अब हामीले डेटाको बारेमा पहिलेदेखि नै हुँदै गरेको थियो। इन्फर्मेसन वार भनेर भनेको चाहिँ इन्फर्मेसन टेरोरिस्ट भन्ने शब्दहरू अब अहिले पछिल्लो अवधिमा कोइन भएकै छ। अनि यो अवस्थामा यहाँ चुरो कुरो भन्न खोजेको के हो भने अहिलेको यो घटनाले अब भोलिका दिनहरूको लागि भनेर कतिपय अर्गनाइजेसनहरूलाई यदि त्यो थाहा थिएन भने उनीहरूलाई पनि अब यो जानकारी स्पष्ट रूपमा जानकारी के आएछ भने अब यी फोन यो जुन त्यो फोन चेन छ अथवा यी यस्ता डिभाइसहरूको चेन छ, कुनै पनि डिभाइस चेनको कुनै एउटा पर्टिकुलर पार्टमा त्यो होल चेनको कुनै एउटा पर्टिकुलर पाटोमा चाहिँ उनीहरूले इन्फ्लुएन्स गर्न सके भने ती फोन ती इलेक्ट्रोनिक डिभाइसेसहरूलाई चाहिँ इजिली उनीहरूले भोलि एउटा खतरनाक वस्तुको रूपमा, खतरनाक हतियारको रूपमा प्रयोग गर्न सक्ने रहेछन् भन्ने कुराहरू स्पष्ट रूपमा पब्लिक डोमेनमा आयो कमसेकम पनि। अब भनेपछि अब थाहा नहुने पक्कै पनि टेरोरिस्ट अर्गनाइजेसनदेखि लिएर मिलिट्रीहरू सबैलाई थाहा नभएको भन्ने पक्कै पनि थिएन। यसलाई अब अहिले विभिन्न विभिन्न त्यो चार्टरहरूले सायद रोकेको थियो, तर अब यसले भोलिका दिनहरूमा सम्भवतः खतरा बढाउनेछ र अब हामीले प्रयोग गर्दै गरेका प्रत्येक फोनहरूलाई पनि अब कसरी प्रयोग गर्न सकिन्छ, त्यो फोनको सुरक्षा, फोनले कति हामीलाई सुरक्षा दिन्छ, त्यसमाथि पनि अहिलेको जमानामा हामीले फोन सिरानीमा राखेर सुत्ने एक त त्यसै पनि त्यो स्वास्थ्यको दृष्टिकोणले पनि त्यसबाट निस्किने जुन विकिरणहरू छन्, रेडिएसन्सहरू जुन छन्, वेभ्सहरू जुन छन्, गामा रेजहरू जुन छन्, त्यसले मान्छेको स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गरिरहेको छ। पछिल्लो अवधिमा अमेरिकी प्रेसिडेन्सियल क्यान्डिडेट केनेडीले चाहिँ यदि त्यो फोन तपाईँ आफ्नो बच्चा बच्चीलाई दिनुहुन्छ भने कमसेकम पनि उनीहरूलाई आफ्नो पकेटमा राख्न नलाउनुहोस्, पकेटमा राख्न नलाउनुहोस्। स्पेसली वुमेनहरूलाई, गर्ल्सहरूलाई उनीहरूको माथिल्लो गोजीहरू यदि छ, उनीहरूले यो गोजीमा यतापट्टि कतै राख्छन् भने त्यो गोजीमा नराख्नु दिनुहोस्, या भनौँ सेन्सिटिभ अर्गनहरूको आसपासमा नराख्नु। त्यसले चाहिँ वर्षौँसम्म त्यो त्यसरी सेन्सिटिभ अर्गनको आसपासमा राख्दाखेरि त्यो सेन्सिटिभ अर्गनमा चाहिँ क्यान्सर हुन सक्ने सम्भावना बढिरहन्छ, त्यो नगर्नु भनेर केनेडीले पछिल्लो अवधिमा उनको एउटा भिडियो पनि सार्वजनिक भएको छ, हामीले हेरेको छैनौँ भने त्यो फलो गर्न सक्छौँ। भने यी फोनहरू आफैमा एक त मानव सुरक्षाको लागि, मानव स्वास्थ्यको लागि त्यसै पनि खतरा भइरहेको अवस्थामा पछिल्लो घटनाले अब ओपन स्पेस क्रिएट गरेको छ कि यी डिभाइसेसहरू जुनसुकै दिन पनि, जहाँसुकै पनि, जुनसुकै हैसियतमा पनि जे पनि हुन सक्ने रहेछ भन्ने कुराहरू ओपन स्पेस गर्न सकेको छ। या भनौँ त्यो सिङ्गो चेन, मैले अघि भने त्यो सिङ्गो यो बनाउने जुन चेन छ, यो चेनको कुनै एउटा पाटोलाई इन्फिल्ट्रेट गर्न सक्यो कुनै पनि अर्गनाइजेसनले, कन्ट्रीले भने उनीहरूले त्यसलाई एउटा हतियारको रूपमा प्रयोग गर्न सक्ने रहेछ। र सँगै हामीले हाम्रो सम्भवतः जीवन मरणको यो जुन एउटा डिभाइस बोकेर हिँडिरहेका छौँ, यो डिभाइसले चाहिँ हाम्रो जीवन पनि मरण पनि डिटर्माइन गर्न सक्ने रहेछ भन्ने कुरा पछिल्लो अवधिमा उजागर भएको छ। मैले यो कुरालाई विशेष चाहिँ रूपमा उठाउन खोजेको थिएँ। निकै लामो बोलेँ मैले यो विषयमा। यसमा चाहिँ अन्य धेरै पाटाहरू छन् जुन पाटाहरूलाई अब अहिले धेरै नकेलाइकन यो विषयमा सबैजना सोच्ने बेला आयो है भन्ने एउटा कुरो गरेँ। अब यो सँगै अर्को महत्त्वपूर्ण घटना भनेको पछिल्लो अवधिमा भएको एउटा डेभलपमेन्ट बेलायतबाट अमेरिका बेलायती प्रधानमन्त्री कियर स्टार्मर लगायतको एउटा सानो 7जना हाई डिप्लोमेट्सहरूको ग्रुप अमेरिका गएको थियो। उनीहरूको यो विशेष गरी अमेरिकी विदेश मन्त्री के अरे Secretary of State Antony Blinken Middle East हुँदै बेलायतसम्म घुमेर उनी अमेरिका फर्केर जाँदै गर्दा उनले युक्रेनमा युक्रेनका भूपू राष्ट्रपति भन्नुपर्ने हुन्छ, किनभने अब उनी राष्ट्रपति भनबाट डिपोज या भनौँ उनको राष्ट्रपति कार्यकाल सकिसकेको छ भने उनी एउटा मार्सल लको आधारमा देश चलाइरहेका छन्, उनी राष्ट्र प्रमुख हुन् मार्सल लको आधारमा। त्यो हुँदाखेरि युक्रेनी भूपू राष्ट्रपति र राष्ट्र प्रमुखलाई जेलेन्स्कीलाई भेट्दै उनी अमेरिका जाँदै गर्दाखेरिको उनको क्लियर सन्देश के थियो भने अब युक्रेनलाई युक्रेनको बोर्डरी क्षेत्रहरूबाट भनौँ त्यो इलाकाबाट भनौँ रसियाको भित्री भागहरूसम्म परसम्म निकै लामो क्षेत्रसम्म अथवा भित्री सिटीसम्मलाई पनि हान्न सक्ने गरी, अब अफवाहमा चाहिएको भनेको बाहिर चाहिँ किभबाट मस्कोसम्म हान्न मिल्ने, सेन्ट पिटरबर्गसम्म हान्न मिल्ने चाहिँ क्षेप्यास्त्रहरू अब दिने अथवा भनौँ किभले प्रयोगमा लिएर आउन सक्ने भन्ने खालको त्यो वातावरण मिलाउनलाई भनेर उनले प्रयास गरेर उनी अमेरिका फर्किँदै गरिसके पछाडिको जुन डेलिगेट्स गएको थियो, स्टर्म स्याडो मिसाइल जुन छ बेलायतको, त्यो स्टर्म स्याडो मिसाइल चाहिँ प्रयोगमा ल्याउन दिने र त्यसको लागि चाहिँ अमेरिकी सेटेलाइटहरूको प्रयोग आवश्यकता पर्छ। अब बेलायतले त्यत्रो मिसाइलहरू दिँदै गर्दाखेरि पनि यहाँ एउटा अचम्मको कुरो के छ भने बेलायतसँग मिसाइल छ, बेलायतको चाहना भनेको त्यो मिसाइललाई युक्रेनलाई दिने र युक्रेनले सकेसम्म रसियाको भित्री भागसम्म चाहिँ क्षेप्यास्त्र प्रयोग गरेर जे जति हुन्छ उथल पुथल मचाउने या भनौँ भित्र गएर अब अर्को द्वन्द्वलाई अर्को नेक्स्ट लेभलमा पुर्याउन जाने भन्ने कुरामा उनीहरू क्लियर छन्। तर त्यसको लागि उनीहरूको मिसाइल भए पनि उनीहरूले इन्फर्मेसन स्रोतको रूपमा चाहिँ प्रयोग गर्नुपर्ने सेटेलाइट सोर्सेसहरू भनेको फेरि अमेरिकन सेटेलाइट सोर्सेसहरू प्रयोग गर्नुपर्ने, किनभने सेटेलाइट सोर्सेसहरू जुन छ बेलायतसँग सेटेलाइट सोर्सेसहरू त्यति स्ट्रङ छैन र त्यो सेटेलाइट सोर्सेस प्रयोग गर्नलाई भनेर अमेरिकामा गएर एक किसिमले जो बाइडन, अमेरिकी राष्ट्रपति जो बाइडन लगायतको चाहिँ रुलिङ क्लाससँग उनीहरूले एक किसिमको त्यो प्रस्ताव गरेका थिए र प्रस्तावमा स्वीकृति लिएर फर्केर आएर युक्रेनलाई दिने भन्ने खालको वातावरण मिलाउँदै थिए। त्यसको लगत्तै एउटा घटना के घट्यो भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एउटा वक्तव्य दिए। जब यो घटना, यो विशेष सन्देश बोकेर, यो विशेष प्रस्ताव बोकेर बेलायती प्रधानमन्त्री अमेरिका पुगे कियर स्टारमर र त्यस पछाडि रुसी राष्ट्रपतिले एउटा चाहिँ अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्ता या भनौँ भिडियो सन्देश दिए। त्यो जुन भिडियो सन्देशमा त्यो घटना यदि त्यसो हुने हो र युक्रेनले बेलायती क्षेप्यास्त्र मिसाइल प्रयोग गरेर जुन त्यो के अरे स्टर्म मिसाइल जुन छ त्यो यदि प्रयोग गरेर रुसी भूमि, त्यो पनि रुसको भित्री सिटीहरूमासम्म पनि आक्रमण गर्ने अवस्था आयो भने त्यसलाई रसियाले सिङ्गो वेस्ट रसिया भर्सेस लागेको र यो प्रत्यक्ष आक्रमणको रूपमा हामी लिनेछौँ र यदि त्यो प्रत्यक्ष आक्रमण भयो हामीलाई भने त्यस पछाडि नसोच्नु विश्वको कुनै पनि कुना सुरक्षित छ भनेर, या भनौँ नसोच्नु हामीले चाहिँ यो वारलाई युरोपमा मात्र केन्द्रित राख्छौँ भनेर नसोच्नु भनेर, do not take this incident as something that will confine itself within Europe, but the war will exceed beyond Europe भनेर उनले एउटा स्पष्ट शब्दहरूमा एक किसिमको वार्निङ जनाउ चाहिँ उनले त्यो दिइसके पछाडि तुरुन्तै अमेरिकी राष्ट्रपतिले कियर स्टारमर बेलायती प्रधानमन्त्रीसँग भेट्नुभन्दा अगाडि उनको सुरक्षा सल्लाहकारहरूदेखि लिएर पेन्टागनको जुन चिफ अफ स्टाफ छन् त्यो चिफ अफ स्टाफलाई लोइड अस्टिनसँग उनको विशेष वार्ता भयो, जसमा सम्भवतः लोइड अस्टिनले दिएको इन्फर्मेसनको आधारमा अमेरिका अहिले रसियासँग तत्कालीन या भनौँ नेटो अहिले रसियासँग प्रत्यक्ष रूपमा लडाइँमा जान सक्ने या भनौँ वारमा जान सक्ने अवस्था छैन भन्ने सम्भवतः सन्देश पाए पछाडिको जुन एउटा पत्रकार सम्मेलन गरियो, जोइन्ट प्रेस जुन हुन्छ त्यो जोइन्ट प्रेस जुन गरियो, जोइन्ट प्रेसमा चाहिँ उनले स्पष्ट रूपमा सन्देश दिए कि कुनै पनि हालतमा अहिले अमेरिका त्यो मिसनलाई चाहिँ यस भन्न चाहन्छ अथवा त्यो जुन प्रस्ताव लिएर आएका थिए त्यो प्रस्ताव उप सहमति जनाउन सक्दैन, कुनै पनि हालतमा दिन सक्दैन भन्ने खालको उनले सन्देश दिए। र उनले त त्यहाँ अब त्यो पत्रकार सम्मेलनमा डिप्लोमेटहरूलाई झपार्दै गरेको, पत्रकार झपार्दै गरेको पुरै now you guys shut up, let me speak, it's my turn, let me make the statement, you would hear now भनेर खालका उनले त्यो स्पष्ट रूपमा त्यस्ता खालका स्टेटमेन्टहरू दिएका छन्। भनेपछि त्यहाँ एउटा स्पष्ट रूपमा के देखिन्छ भने बेलायत अब अहिलेको केसमा अझ पनि किनभने देखिएकै पछिल्लो अवधिमा देखिएको भनेको अथवा यो 2.5 वर्षदेखिको वार चल्दै गरेको वारमा सबैभन्दा बढी एक्टिभली लागेको भनेको बेलायत हो देखिन्छ।
हालाकि अमेरिकाको ब्याकअप सधैँभरि नै छ, सधैँभरि छ। अमेरिकाले जहिले पनि हामी we are there भन्ने खालको सन्देश त दिइ नै रहेछन्, तर बेलायतले चाहिँ प्रत्यक्ष रूपमा हात हतियारहरू पनि दिनमा धेरै ठुलो सहयोग गरिरहेको छ। त्यसमाथि पनि बेलायतले पछिल्लो अवधिमा जुन यो लङ रेन्ज मिसाइलहरूलाई चाहिँ दिने भनेर उनीहरू अब निकै माथि निकै उनको बुर्कुसी मारिरहेका थिए भने यसमा अलिकति युटर्न के भएको छ भने पछिल्लो अवधिमा युरोपका अधिकांश देशहरूमा भएको इलेक्सनको नतिजा जे आएको छ त्यो नतिजा र त्यस पछाडि युरोपका पावर हाउसेसहरू, economic power houses, Germany, France लगायतका पावर हाउसेस, विशेष गरी पछिल्लो हप्ता मात्रै जर्मनका चान्सलर ओलाफ स्वाबले चाहिँ जे चाहिँ उनले धारणा राखे यो पछिल्लो अवधिमा, त्यो धारणाले अब युरोपको पावर हाउसेसहरू या भनौँ इकोनोमी, जर्मन जस्तो देशको इकोनोमीहरू कोल्याप्स हुँदैछ, त्यो सन्देश स्पष्ट रूपमा जान सक्यो। किनभने उनले स्पष्ट रूपमा पछिल्लो अवधिमा उनको सन्देश के थियो भने now is the time to press for the ceasefire भनेर भनेका छन्। अब यो चाहिँ सम्भवतः शान्ति वार्ता गर्ने पिक समय हो, एउटा चुरोको समय हो। यदि यतिखेर शान्ति वार्ता गर्न सकिएन भने अब सम्भवतः हामी धेरै पछि पर्छौँ भन्ने खालको सन्देश जर्मन चान्सलरले चाहिँ दिएका छन्। पछिल्लो केही हप्ता अगाडि मात्र जर्मन यो मोटर जायन्ट जुन छ फोर्डले चाहिँ सरी भोक्सवागन लगायतको अब कुन कुन थियो त्यहाँनिर, उनीहरूले चाहिँ आफूले अब कम्पनी बन्द गर्नुपर्ने अवस्था आएको भनेर चाहिँ त्यत्रो ठुलो कम्पनीले सन्देश दियो। त्यत्रो ठुलो सन्देश किन दियो भने पछिल्लो अवधिमा उनीहरूले जुन चिप एनर्जीहरू, एनर्जी सोर्सेसहरू रसियाको प्रयोग गर्दै आएको थियो, त्यो cheap energy sources Nord Stream pipeline 2 विस्फोट भएसँगै उनीहरूको त्यो म्यानुफ्याक्चरिङ कस्ट भनेको अब कति हो कति माथि बढेको छ। किनभने ओइल प्राइसेसहरू भने या फ्युल प्राइसेसहरू चाहिँ उनीहरूले अहिले प्रयोग गरिदिएको फ्युल या energy cost 4 times at least बढेर आएको छ भने हिजो प्रोडक्सन कस्टभन्दा आजको प्रोडक्सन कस्ट धेरै हाई भएको छ। तर चाइना लगायतबाट प्रड्युस भएको पछिल्ला अवधिका इभी लगायत अन्य जुन मोटर्सहरू छन् ती मोटरहरूले युरोपमा चाहिँ उनीहरूको सञ्जाल विस्तार गर्दै जाँदाखेरि अब यहाँ पश्चिमालाई चाहिँ उनीहरूलाई आफ्नो वर्चस्व जुन थियो, एक किसिमको मोटर्समा जुन वर्चस्व थियो, कार लगायतको इन्डस्ट्रीहरूमा जुन वर्चस्व थियो, त्यो वर्चस्व जोगाउनलाई मात्रै होइन, कम्पिट गर्नलाई हम्मे हम्मे पर्दै गरेको र उनीहरू आफू अब सायद कम्पिट गर्न नसक्ने भन्ने खालको अवस्थामा आइरहेछ। अमेरिकाले त 100% ट्यारिफ लगाइसक्यो, 100% ट्याक्स लगाइसक्यो चाइनिज इभीमा। हालाकि एउटा फ्याक्ट अब धेरै मान्छेलाई थाहा छैन यो विषयमा, अमेरिकामा चाइनिज इभीहरू नगण्य प्रायमा मात्रै प्रयोग हुन्छ। यदि फ्याक्ट नै जाने हो भने अहिलेसम्म चाइनिज इभी अमेरिकामा 2% अमेरिकाको टोटल इभीको चाहिँ 2% इभी हार्डली टफली के अरे हार्डली चाहिँ 2% रफली 1.98% हुनुपर्छ, अझ 2% नै पुगेको छैन, त्यति मात्रै इभीको सङ्ख्या छ अमेरिकामा। तर अहिले नै अमेरिकाले त्यसो गरिसक्यो। अब यो विषयमा फेरि मैले हिपोक्रेसीहरू, यो जुन फ्री मार्केट आदि इत्यादिको के अरे ग्लोबलाइजेसन आदिको कुरा गर्न थाल्ने फेरि त्यहाँतिर अर्को बहसको विषय हुन्छ जसलाई अहिले मैले जोड्दिनँ। त्यो हिपोक्रेसीहरूको बारेमा फेरि बोल्नु पऱ्यो भने सम्भवतः यो म उदाहरणको रूपमा लिएर यसमा केही बोल्नेछु भने अब यहाँ एउटा के मैले यहाँ उठाउन खोजेको कुरो के हो भने पश्चिमाले अन्टिल the last Ukrainians blood देखिन्छ कि युक्रेनीहरूमध्येको पनि अन्तिम युक्रेनीसम्मको रगत बाँचुन्जेलसम्म पनि कसरी वारलाई प्रमोट गर्न सकिन्छ भन्ने खालको एउटा मनसाय बोकेको स्पष्ट रूपमा देख्न सकिन्छ। उनीहरूलाई पिस चाहिएको छैन। अब अति भएर आफ्नो इकोनोमी नै कोल्याप्स हुने अवस्थामा लगभग आफू जर्जर पर्नुपर्ने अवस्था हुने भइसके पछाडि मात्र जर्मनी जस्तो मुलुकहरू अहिले बोल्न थालेको छ भने पश्चिमका अधिकांश अन्य मुलुकहरू उनीहरू अझै पनि युक्रेनलाई चाहिँ सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ, फाइट गर्नुपर्छ। अब पछिल्लो अवधिमा मात्रै एउटा स्ट्राइक जुन स्ट्राइक गर्यो रसियाले, त्यो स्ट्राइकमा मिलिट्री स्कुलको स्ट्राइकमा स्विडिस, पोलिस, इङ्ग्लिस मान्छेहरू पनि, ती पनि आर्मीका चिफ मान्छेहरू, जेनरल, कर्नेलहरू जस्ता मान्छेहरू मारिएको पछिको घटना पछाडि के उजागर भइरहेछ भने नेटो डिरेक्टली इन्भल्भ भएको छ भन्ने कुरामा कुनै डाउट रहेन। भने यी मुलुकहरूले अझ त्यहाँ युक्रेनलाई के कुन रूपमा चाहिँ अझ शक्तिशाली बनाउन सकिन्छ, कुन रूपमा उनीहरूको आफ्नो जुन जुन खालका हतियारहरू दिइरहेछन्, ती हतियारहरू कसरी प्रयोग गर्नलाई भनेर अथवा बेस्ट युज अफ those वेपन्सहरू गर्न सकिन्छ अथवा ती आर्म्सहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने खालको ट्रेनिङहरू गर्दै गरेको अझै पनि देखिन्छ। भने यिनीहरूले वारलाई अझै लम्ब्याउनलाई भन्ने प्रयत्न गर्दै गरेको देखिन्छ भने रसिया अर्कोतिर उनीहरू slow and steady wins the race भन्ने खालको अवस्थामा गएको देखिन्छ। किनभने उनीहरूले एकैताल यदि आक्रमण गर्ने हो भने धेरै लाग्न सक्छ। वार सुरुवात हुँदै गर्दाखेरि म एउटा सानो यहाँ घटना जोड्छु, त्यस पछाडि म तेस्रो घटनाको बारेमा सकेँ भने थोरै, नसके आज छोड्छु, जोड्छु। यो वार युक्रेन र रसियाको वार हुँदै गर्दाखेरि चाहिँ सुरुवातका क्रममा मैले बनाएका केही भिडियोहरूमा अथवा लेखेका कुराहरूमा चाहिँ इभन नेपालबाट अहिले राजनीतिक रूपमा पनि एक्टिभ भएका केही मान्छेहरूसँग मेरो दोहोरो तर्क निकै भएको थियो। मसँग जुन त्यो मेसेजमा निकै लामोसँग कम्युनिकेटहरू अब अहिले आफूले आफूलाई नयाँ राजनीतिक दलहरू भन्नेमा संलग्न केही मान्छेदेखि लिएर पुराना राजनीतिक दलमा जोडिएका केही मान्छेहरू पनि सँग दुई तिनजना, तिन चारजनासँग लगभग मेरो केही दिनसम्म निकै बहस भएको थियो। त्यतिखेर उनीहरूले ए युक्रेनको समर्थनमा यस्तो यो त्यो भनेर यति धेरै लेखेका थिए, बोलेका थिए मसँग। मलाई चाहिँ रसियाको समर्थक होस् न, किन त्यसरी त्यो गर्छस् यो त्यो भनेको थिएँ। म रसियाको समर्थक भन्ने होइन, रसियाको बाध्यको त्यतिखेरै मेरो डे वानबाट मैले यो वारमा मेरो बुझाइ भनेको कुनै पनि इभन एउटा सानो एनिमललाई, सानो मान्छेलाई चाहिँ हामीले उसलाई उसको एक्जिस्टेन्समा थ्रेट आउनेसम्मको अवस्था पाऱ्यौँ भने उसले आफ्नो बल बुता प्रयोग गरेर झम्टाउँछ। Be it a cat, be it a dog or सानो इभन मान्छेकै पनि एउटा सानो फर्मको मान्छे भनौँ, आफूभन्दा पातलो कदको, होचो कदको सानो मान्छे देख्ने मान्छेले पनि, इभन उमेरको हिसाबले पनि निकै सानो मान्छेले पनि आफूलाई जोगाउनु पर्ने अवस्था आयो भने सकेको प्रयत्न गर्छ। त्यही भएर रसियाको एउटै चाहना भनेको उसले आफ्नो बोर्डरमा नेटो नआओस् भन्ने उसको आफ्नो इन्टेन्सन हो। त्यसको लागि रसियाको सबैभन्दा लामो बोर्डर जोडिएको देश भनेको युक्रेन हो। त्यसमा पनि युक्रेन भनेको पूर्ण रूपमा प्लेन एरिया जोडिएको ठाउँ हो, जहाँ चाहिँ यदि नेटोको बेस रसियाको बोर्डरसम्म आउने हो भने त्यहाँबाट रसियालाई आफ्नो एक्जिस्टेन्सियल थ्रेट हुन्छ। त्यसले गर्दा युक्रेन भनेको उनीहरू नन पार्टिसन अथवा भनौँ कुनै पनि अर्गनाइजेसनसँग, कुनै पनि त्यस्तो मिलिट्री अर्गनाइजेसनसँग चाहिँ भाग लिन्नौँ भन्ने एउटा काम गरोस् भन्ने मात्रै उसको इन्टेन्सन होस्। त्यो भइसक्यो, त्यति गरिसके पछाडि हामी युक्रेनसँग हामीलाई केही पनि अर्थ छैन, मतलब छैन, युक्रेन आफू एउटा कन्ट्रीको रूपमा, सभरेन स्टेटको रूपमा रहन पाउँछ भन्ने एउटा रसियाको इन्टेन्सन हो। मेरो छिमेकीले, मेरो घरसँग जोडिएको छिमेकीले, मेरो तर्क यति मात्रै रहन्छ, छिमेकीले जेसुकै इन्टेन्सन ल्याओस्, उसले आफ्नो घरमा, म चाहिँ मेरो घरमा आगो लाउँछु, यो मेरो अधिकारको कुरो हो, मेरो घर हो, त्यसले गर्दा मेरो घरमा आगो लाउँछु भनेर भन्यो भने म मेरो बल बुता नलेज रिसोर्सेस जेको प्रयोग गरेर भए पनि मैले मेरो छिमेकीलाई उसको घरमा आगो लाउन दिन्न। मैले उसको घर जोगियोस् वा नजोगियोस्सँग सम्बन्धित कुरो भन्दा पनि मैले मेरो घर चाहिँ जोगिनुपर्छ, म मेरो घर चाहिँ जोगाउँछु भन्ने तर्कसहित या भनौँ त्यो मनसायले मैले उसको घरमा उसलाई अब आगो लाउन नदिने हो। ठ्याक्कै भएको यही हो। रसियाको बोर्डरसँग त्यत्रो लामो बोर्डर जोडिएको प्लेन भूभागदेखि भएको अब छ त्यो भूभागहरू, त्यो अवस्थामा त्यसमाथि पनि दोस्रो विश्वयुद्ध हेर्ने हो भने दोस्रो विश्वयुद्धमा हिटलरले, त्योभन्दा अगाडिको नेपोलियनको वार हेर्ने हो भने नेपोलियनले अट्याक गरेको सबै बाटो भनेको अहिले पछिल्लो अवधिमा कुर्स्कको जुन वार भइरहेको ठाउँ छ त्यो कुर्स्क रिजनदेखि लिएर अन्य रिजनहरू जुन चाहिँ बोर्डर भनेको सबै युक्रेनसँग बोर्डर भएको बोर्डरहरूबाट भित्र रसियालाई छिरेको छ। भन्नुको अर्थ युरोपको कुनै पनि अन्य ठाउँ अथवा अमेरिकाले पनि यदि भोलि आफ्ना सैनिक नै भित्र हाल्नु पऱ्यो भने प्रयोग गर्नुपर्ने एउटा र एउटै मात्र माध्यम भनेको पूर्ण रूपमा युक्रेन हो। किनभने माथि जति हामी माथि जान्छौँ त्यति टराइन त्यति अप्ठ्यारो छ, या भनौँ जमिन त्यति अप्ठ्यारो छ, हिउँ छ माथि त्यो भागमा। त्यसले गरेर फिनल्यान्ड स्विडेनदेखि जति माथि गए पनि त्यो भूभाग उताबाट त्यहाँबाट गएर चाहिँ या भनौँ चुनौती हुँदैन रसियालाई भने त्योभन्दा उत्तरमा दक्षिणमा गयो भने टोटली त्यस पछाडिको क्यास्पियन सीदेखि लिएर उतापट्टि गएर ब्ल्याक सी छ, त्यसले गर्दा उतापट्टि कतैबाट पनि सम्भव छैन। सम्भव भनेको सिङ्गो युक्रेन हो। त्यसले गर्दा पनि यिनीहरू सबैले घाँटी न्याक्न खोजेको भनेको युक्रेनलाई प्रयोग गरेर कसरी रसियालाई सक्न सकिन्छ भन्ने हो। मैले अघिको त्यो जुन किन एक्जिस्टेन्सियल थ्रेट आउँदै हो त्यो भन्ने विषयमा चाहिँ एउटा दुइटा कुरा जोड्छु, त्यस पछाडि सम्भवतः तेस्रो ट्रम्पको एसासिनेसनको बारेमा मैले आज बोल्न पाइनँ, म यो विषयमा पनि बोल्छु भनेको थिएँ, बोल्न पाइनँ। जस्तो त्यो जुन लङ रेन्ज मिसाइल, प्रस्तावित लङ रेन्ज मिसाइल चाहिँ छ, त्यो लङ रेन्ज मिसाइललाई पनि फेरि एक किसिमले अफवाह पनि मचाइएको छ। अलिकति त्यो विषयमा अफवाह पनि के छ भनेर कुरो पनि क्लियर गर्दै म अगाडि बढ्छु। जस्तो के भनिएको छ भने किभ Give Kyiv the rights to attack Moscow भनेर भनेको छ, त्यो जुन मिसाइलहरू चाहिँ दिने भन्ने कुरो गर्दै गर्दाखेरि चाहिँ। तर यदि त्यो मिसाइलको हामीले कति हो रेन्ज भनेर हेऱ्यो भने गुगल सर्चबाट पनि क्लियर हुँदो रहेछ, जुन त्यो मिसाइल लङ रेन्ज मिसाइल दिन्छु भनेर भनेको छ बेलायतले, मैले हेर्दै थिएँ त्यो लङ रेन्ज त्यो रेन्जको मिसाइल स्टर्म स्याडोको डिस्टेन्स भनेको कभर गर्न सक्ने डिस्टेन्स भनेको 250 किलोमिटर रहेछ। 250 किलोमिटरसम्म चाहिँ त्यसले मार हान्न सक्छ, क्षेप्यास्त्र चाहिँ हान्न सक्छ भन्ने भएछ। तर यदि हामीले रसियालाई र युक्रेनलाई दाँजेर हेर्ने हो भने डिस्टेन्सको हिसाबमा किभबाट मस्को डिस्टेन्स भनेको लगभग 800 किलोमिटर, अझ बढी 800 किलोमिटरभन्दा बढी हो भने रसियाको युक्रेनको बोर्डरको अन्तिम बिन्दुबाट पनि मस्को या सेन्ट पिटर्सबर्गको डिस्टेन्स भनेको 700 किलोमिटरको आसपासमा मात्रै पर्छ, अझ बढी पर्छ भने त्यत्रो यो जुन यदि दियो भने चाहिँ अब मस्कोमा अट्याक गर्छ किभले भनेर जुन भन्दै गरेको छ, अथवा भनौँ युक्रेनको भूभागबाट चाहिँ मस्कोसम्म अट्याक गर्न सकिन्छ भन्ने जुन अर्को अफवाह छ, यो चाहिँ फेरि वेस्टमा मान्छेहरूबाट, किनभने यतापट्टि चाहिँ अब ट्याक्स पेयरबाट पैसा ल्याउनु छ, फन्ड रेज गर्नु छ, ट्याक्स फन्ड रेज गर्नु छ, त्यो गरिसके पछाडि ओहो ल रसियालाई ध्वस्त ध्वस्त पार्न लागेको छ ठिक छ भनेर वेस्टमा त त्यो एउटा सेन्टिमेन्ट, लार्जर सेन्टिमेन्ट क्रिएट गर्न खोजेको छ। अनि त्यो हिसाबमा पनि यो एउटा अफवाह मात्रै हो। यदि त्यो क्षेप्यास्त्र नै पायो र त्यसले अट्याकै गर्यो भने पनि होला मिलिट्री बेसेसहरू कता कता हान्लान्, साना साना गाउँहरू होलान्, सम्भवतः त्यो गाउँहरूमा पनि हान्लान्, तर मस्कोसम्म सेन्ट पिटर्सबर्गसम्म चाहिँ हान्न सक्ने अवस्था भनेको त्यस्तो अवस्था हुँदैन। यो चाहिँ अफवाह मात्रै हो, अफवाह मात्रै हो भन्ने एउटा कुरो गर्दै पश्चिमको सन्देश भनेको it's a message of war देखिन्छ क्लियरली। तर यदि हामीले पछिल्लो अवधिमा ब्रिक्सको यदि समिट हेर्ने हो भने, चाइनाले दिँदै गरेको 50वटा प्रयासहरू हेर्ने हो भने, चाइनाले पछिल्लो अवस्थामा गर्न खोजेको मिडिएसनको जुन प्रयासहरू छ त्यो हरेकमा उनीहरूको मिडिएसनको प्रयास भनेको पिसको प्रयास गरिरहेछ। के चाहिँ गिभ एन्ड टेक गर्दाखेरि यो वार को एन्ड हुन्छ, let's work for that भनेर भन्ने सन्देश सी जिनपिङदेखि लिएर उनीहरूको फरेन मिनिस्टरदेखि लिएर हरेकले, इभन त्यो ब्रिक्सका नेताहरूसँगको पछिल्लो अवधिमा पनि उनीहरूको भएको डिस्कसन भनेको ठ्याक्कै त्यो डिस्कसन छ भने बेलायत जस्तो मुलुकको प्रधानमन्त्री अमेरिकासँग गएर उनीहरू के मागिरहेछ भने लङ रेन्ज मिसाइलको हान्न पाउने स्वीकृति खोजिरहेछ भने हामीले क्लियरली यहाँ एउटा डाइकोटोमी देख्न सकिन्छ। त्यसमाथि पनि ठ्याक्कै यो भनौँ इस्टले चाहिँ खोजिरहेको अथवा भने चाइनाले खोजिरहेको अथवा इस्टले खोजिरहेको भनेको the fate of mutual gain खोजिरहेछ, या भनौँ it is possible to mutually develop, to mutually prosper भन्ने सब दिइरहेछ भने वेस्टले क्लियर दिएछ भने, क्लियर मेसेज दिएको छ भने your gain is my loss भन्ने खालको सन्देश दिन खोजिरहेछ। त्यसमाथि पनि पश्चिमाले बोक्दै गरेको भनेको सन्देश भनेको क्लियर हामीले यो लिन्जी ग्राम लगायत उफ my goodness, यो वार मङ्गर्सहरूको चाहिँ कुरो सुन्यो भने, अब हिलारी क्लिन्टनहरूको कुरो सुन्ने हो भने how blood thirsty they are भन्ने कुरो एकदम क्लियरै देखिन सकिन्छ। कति मान्छे मारेर चाहिँ उनीहरूलाई नपुग्ने जस्तो देखिन्छ। पछिल्लो अवधिका वार पछि वार पछि वार, वार पछि वार, हजारौँ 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 मान्छे मार्दै गर्दाखेरि पनि टोटल those country, ती हिपोक्रेट्सहरू जसले 40,000भन्दा बढी प्यालेस्टाइनहरूलाई मार्दै गर्दाखेरि पनि blind eye, the turning blind eye on the events होइन, त्यो इभेन्ट्सहरूलाई चाहिँ त्यहाँ छैन। ह्युमन राइट्सहरूको बारेमा चाहिँ त्यहाँ प्यालेस्टाइनहरूको ह्युमन राइट्स चाहिँ होइन, त्यत्रो हजार बच्चाहरू त्यो जुन बाबुआमाले चाहिँ आफ्नो बच्चाहरूको लिम्सहरू मात्रै, हातखुट्टा मात्रै भएका बडी चाहिँ थित्तो पित्तो भयो, थित्तल पित्तल भएका बच्चाहरूको बडी निकालिरहेछ, कतै टाउको काटिएको बच्चाहरूको निकालेछ, कसैको हातखुट्टा काटिएको बच्चाहरू चाहिँ त्यस्तो त्यो भग्नावशेषहरू बाहिर निकालेछ। त्यस्तो घटनाहरू जुन पेथेटिकली त्यो हेनस क्राइम पनि त्यो क्राइमको त्यहाँभन्दा तल्लो रूप केही हुन सक्दैन, त्यस्तो क्राइमहरूमा चाहिँ उनीहरू आँखा ट्याक्कै आँखा बन्द गरिरहेछन् भने उनीहरू चाहिँ गएर चाइल्ड राइट्स, ह्युमन राइट्सको बारेमा अरूतिर गएर प्रिच गरिरहेछन्। यस्तो यहाँसम्मको तल्लो अवस्था चाहिँ सम्भवतः हुनसक्छ जस्तो मलाई लाग्दैन। अब यी एडभोकेटहरू, यी वार एडभोकेटहरू चाहिँ भोलि गएर हामीले गरेर चाहिँ यस्तो भयो, हामीले गरेर यस्तो भएको, वर्ल्डमा हामीले गरेर मात्रै यो प्रस्पेरिटी चाहिँ यो देशमा ल्याउन सकिन्छ, त्यो देशमा ल्याउन सकिन्छ भनेर लाखौँ पैसा लिएर भाषण दिन भनेर यिनीहरू हिँड्छन्। त्यसले गरेर it's time we shall wake up. अब अमेरिकी इलेक्सनको बारेमा मैले के नै बोल्नु, अर्को भिडियो म अमेरिकी इलेक्सनको बारेमा मात्रै केन्द्रित भएर गर्छु। Still it's time to think about who you want to vote. Of course, my favor goes to those two candidates, Doctor Jill Stein, Cornel West जस्ता क्यान्डिडेटहरूलाई चाहिँ म they are really the best candidates भनेर भन्छु। तर at the end of the day it's Democrat versus Republican भएर जान्छ। त्यति हुँदाखेरि पनि कमसेकम छान्दै पर्दाखेरि पनि choose the bad among the worst, less bad among the worst भनेर जुन भनिन्छ, खत्तमै भए पछाडि त्यो खत्तममध्ये पनि कम खत्तम छान्नुपर्ने हुन्छ, जसमा मेरो नजरमा at least Donald Trump is way less worse than that of Kamala Harris or Democrats भनेर देख्छु। अब यसको बारेमा मैले अगाडि पनि बोलेको थिएँ, नेक्स्ट सम्म त भिडियो म त्यससँग सम्बन्धित भएर बनाउँछु। लामो भयो भिडियो। सबैको दिन रात सुखमय बितोस्।